सिटिइभिटी ग्रेजुएट्स, ओके छ नि? तपाईलाई इजी फिजिक्समा स्वागत छ। म आज विशेष त CTEVT first year physics question पेपरको बारेमा डिस्कस गर्दैछु। त्यसमा पनि सार्थक क्याप्सुल एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट कसरी बेस्ट गर्न सकिन्छ, कतिपय साथीहरूलाई कसरी पास हुने, कसरी राम्रो मार्क्स ल्याउने चिन्तामा हुनुहुन्छ हो। आउनुहोस्, इजी फिजिक्ससँग तपाईँ जोडिनु भएको छ। इजी फिजिक्स तपाईँको साथी बन्न तयार छ। मलाई थाहा छ, सकारात्मक चिन्तनले नै तपाईँलाई सफलता दिनेछ। सकारात्मक चिन्तन नै सकारात्मक रिजल्ट, I mean प्रतिफलको पर्याय हो भन्न चाहन्छु म। एउटा कुरा थाहा छ नि, नदीको किनारमा बसेर म प्यासी भएँ भन्न त पाइएन नि। इजी फिजिक्समा जोडिएर फिजिक्स गाह्रो छ भन्न त पाइएन नि। म तिमीहरूलाई एकदमै सहजीकरण गर्नेछु र कसरी एक्जाम प्रिपरेसन गर्ने भनेर सिकाउनेछु। जम्मा एक्जाममा हामीलाई थ्योरी मार्क्स 80 मार्क्सको क्वेसन आउनेछ, जो नि ग्रुप 1, ग्रुप 2, ग्रुप 3, ग्रुप 4 चारवटा ग्रुपमा आउनेछ। ग्रुप 1मा एमसिक्यू आउँछ, 20वटा एमसिक्यू, त्यो सबै म्यान्डेटरी हुन्छ, गर्नुपर्छ। ग्रुप बीमा कतिवटा आउँछ त? 12वटा क्वेसन आउँछ, त्यसमध्ये 10वटा गर्नुपर्छ। एउटा क्वेसनले 2 मार्क्स क्यारी गरेको हुन्छ, 10 टु जा 20 मार्क्स हुन्छ। र ग्रुप सीमा भनेको के हुन्छ त भन्दाखेरि हामीलाई 6वटा क्वेसन आउँछ, 6वटा मध्ये 4वटा गर्नुपर्छ। एउटा क्वेसनले 5 मार्क्स क्यारी गरेको हुन्छ, त्यो इन टोटल 20 मार्क्सको आउँछ, दुईटा छोड्न पाइन्छ। अब कुरा गरौँ ग्रुप सीमा चाहिँ, ग्रुप सी भइसकेपछि ग्रुप डीमा चाहिँ 3वटा लङ एन्सर क्वेसन आउँछ। एउटा लङ एन्सर क्वेसनले 10 मार्क्स क्यारी गरेको हुन्छ, एउटा छोड्न पाइन्छ, दुईटा गर्नेछौँ। यसरी 20 मार्क्सको क्वेसन आउँछ। Group A, group B, group C, group D गरेर क्वेसन यसरी एक्जाममा आउँछ। यसमा हामीले 80 मार्क्समा 32 मार्क्स पास हुन ल्याउनुपर्छ ल। अब म कुरा गर्छु, तपाईँहरू एक्जामको अन्तिम अन्तिम घडीमा हुनुहुन्छ, पढ्न त धेरै पढिसक्नु भएको छ होला, अझै बेटरमेन्ट कसरी गर्न सकिन्छ त? फिजिक्सको पहिलो पोर्सन, जम्मा पोर्सन कतिवटा छन्? मेकानिक्स छ, हिट छ, इलेक्ट्रोस्ट्याटिक्स छ, करेन्ट इलेक्ट्रिसिटी छ, म्याग्नेटिजम छ, वेभ छ, अप्टिक्स छ, मोडर्न फिजिक्स छ। जम्मा जम्मी 8वटा पोर्सन रहेछ। यी पोर्सनहरू हामीले तयारी गर्नुपर्छ ल। पहिलो मेकानिक्सबाट 16 मार्क्सको क्वेसन आउँछ। अरूभन्दा बेसी मार्क्स आउने हुनाले मेकानिक्स असाध्यै इम्पोर्टेन्ट पनि छ र सजिलो पनि। मेकानिक्सको पहिलो च्याप्टर युनिट एन्ड मेजरमेन्टबाट मेरो धारणामा योबाट भेरी सर्ट एन्सर क्वेसन र एमसिक्यू क्वेसन आउँछ। मैले भेरी सर्ट एन्सर क्वेसन 1 देखि 5 नम्बरसम्म राखेको छु। Name any two physical quantity which has the same dimension भनिदेऊ त के हो एन्सर? वर्क एन्ड इनर्जी हो। Find the dimensional formula of gravitational constant, specific heat capacity, can quantity have a unit but no dimension जस्ता क्वेसनहरू मेन्सन गरेको छु, स्क्रिनमा हेर्न सक्नेछौ है त। अर्को स्कालर एन्ड भेक्टरबाट मैले के राखेको छु, एउटा लङ एन्सर क्वेसन राखेको छु। त्यो के हो त? State triangle and parallelogram law of vector addition and explain it. Triangle law of vector addition जानेपछि प्यारलग्राम ल अटोमेटिक जानिन्छ है भनेर मैले अलरेडी इजी फिजिक्स BP सार्थक युट्युब च्यानलमा यो स्कालर एन्ड भेक्टर च्याप्टरसँग रिलेटेड भिडियो पनि अपलोड गरिसकेको छु। सँगै सर्ट एन्सर क्वेसन पनि यो च्याप्टरसँग रिलेटेड राखे नै हेर्न सक्नुहुन्छ त्यहाँ भिडियोमा। Is physical quantity which has a magnitude and direction always a vector, differentiate between dot and cross product and so on. ती क्वेसनहरू स्क्रिनमा देखाएको छु। कुनै क्वेसन नजाने म छु नि, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को काइनेमेटिक्सबाट चाहिँ लगभग लङ क्वेसन सियोरै हुन्छ, हामी सबैलाई थाहा छ। मैले भिडियोमा पनि भनिसकेको छु, काइनेमेटिक्सको भिडियो अलरेडी पोस्ट गरिसकेको छु। यसमा what is projectile, so that path of the projectile is parabolic in nature, must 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 important क्वेसनमा पर्छ। त्यो नछुटाउनु, प्र्याक्टिस गरेर नछुटाउनु, नजाने म छु भनेकै छु। Also discuss time of flight, maximum height and horizontal range of projectile पनि तपाईँको दिव्य दृष्टिमा पर्नुपर्छ। मलाई थाहा छ सिटिइभिटीको थोरै लिमिटेड भ्युवर्सहरू हुनुहुन्छ, इभन दो मैले त्यो स्वार्थको यो मैले काम गरिरहेको छैन, तपाईँहरूको हितको लागि के हुन्छ भनेर मैले भिडियो बनाइरहेको छु। भिडियोलाई माया गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यही काइनेमेटिक्ससँग रिलेटेड सर्ट एन्सर क्वेसन पनि राखेको छु मैले 1 देखि 4 नम्बरसम्म।
यो मैले अलरेडी डिस्कस गरिसकेको छु, हेर्न नछुटाउनु होला। मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल प्रब्लमहरू मैले यसरी मेन्सन गरेको छु। 1, 2 जम्मा दुईवटा क्वेसन त पढ्न सकिन्छ नि अघि, योभन्दा बढी मैले भिडियोमा डिस्कस गरेको छु। यो दुईवटा क्वेसन चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट मोस्ट इम्पोर्टेन्ट छ। एक्जामको यो प्रिपरेसन आवरमा हेर्न नछुटाउनु होला। मैले एन्सर सहित क्वेसन मेन्सन गरिदिएको छु। अब अर्को च्याप्टर फोर्सतिर गएँ मैले। फोर्समा state Newton's laws of motion, first law, second law and third law जान्नुपर्छ। सँगै so that coefficient of friction mu के mu coefficient of friction is equal to tan alpha prove गर्ने क्वेसन राखेको छु। यो अत्यन्त सजिलो छ, म यो नजाने पछि भिडियोमा मेन्सन गरिदिनेछु। अर्को define centripetal force and derive an expression for it, most important छ। यो अस्मिताको मोडल क्वेसनमा पनि राखेको छ, त्यही भएर यो हेर्न नछुटाउनु होला। र अब सर्ट एन्सर क्वेसनमा यही च्याप्टरसँग related define angle of repose, leaves falls from the tree when it is shaken, जब रुखलाई हामीले सेकन गरिन्छ पात खस्छ अरे तलबाट, किन? इनर्सिया अफ रेस्टको कारणले। Is it pull than push, is it easier to pull than, धकल्न सजिलो हुन्छ कि तान्न सजिलो हुन्छ भनेर क्वेसन राखेको छु। यहीसँग रिलेटेड मोस्ट इम्पोर्टेन्ट एउटा मात्र न्युमेरिकल पिसी अलार्म लगाउने एउटा न्युमेरिकल राखेको छु। पास्ट क्वेसनमा आएको हुनाले तपाईँहरू यसमा पनि सजग बनाउनको लागि राखेको हो। अर्को च्याप्टर वर्क इनर्जी एन्ड पावरबाट मोस्ट इम्पोर्टेन्ट है, यो एक्जाममा 99% आउन सक्छ है। State and explain conservation of mechanical energy along with the necessary graph, most important छ है। मैले यो च्याप्टरबाट यो क्वेसनभन्दा अरू केही राखिनँ, भेरी सर्ट नि राखिनँ, न्युमेरिकल नै राखिनँ है त। अर्को ग्राभिटी एन्ड ग्राभिटेसन भन्ने च्याप्टर छ, यसमा दुईटा मोस्ट इम्पोर्टेन्ट क्वेसन मेन्सन गरेको छु। Define gravity and gravitation, explain Newton's laws of gravitation है त, है त साथीहरू, है त। अनि यसैमा अब अर्को के छ त, define G acceleration due to gravity भनेको के हो, how does the value of G vary with the height and depth from the earth surface है त। अब यसमा मैले short answer question numerical mention गरिनँ ल। अब प्रोपर्टिज अफ म्याटर एन्ड हाइड्रोस्ट्याटिक्सबाट मैले के राखेको छु, सर्ट एन्सर क्वेसन राखेको छु र दुई तिनवटा न्युमेरिकल, तिनवटा न्युमेरिकल जुन केसँग रिलेटेड छ त, इलास्टिसिटीसँग रिलेटेड छ। Energy stored in elastic, energy stored in stretch wire 1/2 F into E, stress force upon area, यी फर्मुला लगाएर गर्ने न्युमेरिकलहरू राखेको छु। प्लिज यो तिनवटा न्युमेरिकल चाहिँ झुक्किएर पनि प्र्याक्टिस गरिदिनु होला। मेकानिक्स भयो, अब पालो हिटतिर जाउँ हामी, जुन 9 मार्क्समा एक्जाममा आउन सक्छ कि आउँछ, 9 मार्क्सको आउँछ। त्यसमा पहिलो च्याप्टर थर्मोमेट्री भन्ने राखेको छु। थर्मोमेट्रीबाट भेरी सर्ट एन्सर क्वेसन, तिनवटा सर्ट एन्सर क्वेसन राखेको छु। यो हेर्न नछुटाउनु होला है, जसरी हुन्छ जान्नु होला है। र फेरि समयको सदुपयोग भनौँ अथवा दुरुपयोग भनौँ, धेरै साथीहरूले त्यो च्याट जिपिटीको एन्सर हेरेर भद्दा एन्सर लेखेको हुनसक्छ। प्लिज त्यस्तो काम नगर्नु होला। त्यसको लागि बुक फलो गर्नु होला। तपाईँसँग जुन पब्लिकेसनको बुक छ त्यो बुकलाई थ्रुली फलो गर्नु होला। र एन्सर हेर्दा गुगल अझ बेस्ट हो कि जस्तो लाग्छ। च्याट जिपिटी नि रङ त होइन, तर गुगलमा पर्फेक्ट हुन्छ है त। थर्मोमेट्री योसँगै एउटा फल्टी थर्मोमिटरको न्युमेरिकल पनि राखेको छु। अर्को एक्सपान्सनमा most important question, define alpha, beta and gamma, establish the relation between them, I mean alpha is equal to beta by 2, gamma by 3 हुन्छ भन्ने प्रुभ गर्नु पर्यो। योसँग very short answer question, water level initially falls in vessel when it is heated, why? अनि why do marine animal live deep inside the lake when the surface of the lake freezes भन्ने क्वेसन राखेको छु। दुईटा न्युमेरिकल क्वेसन, तिनवटा न्युमेरिकल क्वेसन राखेको छु, मोस्ट इम्पोर्टेन्ट छ। मैले इजी वे सिकाएको छु मेरा साथीहरूलाई, अरू साथीहरूले नजानेको भए मलाई कमेन्ट गर्नुहोला, म यसको पनि सोल्युसन भनिदिनेछु। अब क्यालोरिमेट्री च्याप्टरबाट चाहिँ तिनवटा क्वेसन छ, यो मध्ये एउटा एक्जाममा लगभग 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 स्योर हुन्छ है त। What is the specific heat capacity of a substance, how does the specific heat capacity is determined भन्ने question. What is the latent heat of fusion, how will you calculate it by method of mixture भन्ने question. How do you determine the latent heat of steam by the method of mixture in the laboratory भन्ने क्वेसन मोस्ट इम्पोर्टेन्ट छ। यो सँगै सर्ट एन्सर क्वेसन पनि राखेको छु, हेर्न नछुटाउनु होला।
प्र्याक्टिस गर्न नबिर्सिनु होला। र दुईवटा न्युमेरिकल क्वेसन राखेको छु ल, दुईवटा न्युमेरिकल क्वेसन। अब अर्को च्याप्टर छ transfer of heat. Transfer of हिटबाट most important question भनेकै state and explain Stefan's law of black body radiation छुटाउनुहुन्न है त। यो सँगै चारवटा सर्ट एन्सर क्वेसन पनि राखेको छु, तिनवटा सर्ट एन्सर क्वेसन राखेको छु, हेर्न नछुटाउनु होला, प्र्याक्टिस गर्न नबिर्सिनु होला है त। म भन्ने गर्छु नि, आफ्नो तुलना अरूसँग होइन, हिजोको आफूसँग तुलना गरेर अगाडि बढ्नुहोस्, हृदय सफा राख्नुहोस्, जीवन सफा हुनेछ। अब हिट पनि सकियो, अब लाइटको पोर्सनमा जाउँ, जुनबाट 6 मार्क्सको आउँछ। मैले के गरेको छु, मात्र 6 मार्क्समा आउने हुनाले यो भेरी सर्ट एन्सर क्वेसन र एमसिक्यू आउने पोसिबिलिटी छ भनेर मैले सर्ट एन्सर क्वेसन मात्रै राखेको छु। तर मेरा साथीहरूलाई मैले डेरिभेसन नि पढाएको छु पढाउन त, तर मैले एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट सार्थक क्याप्सुल बनाउँदै गर्दा यो चाहिँ बेस्ट हुनसक्छ है भनेर बनाएको छु। कसैलाई अरू नि पढ्न मन भए म खुला छु, किताब खुला छ, किताबले सबै मेन्सन गरेको छ है त। अब वेभ एन्ड साउन्डबाट दुईटा most important question, define stationary wave and derive an expression for the node and antinode of the stationary wave, र find the Newton's formula for the velocity of sound, explain how Laplace corrected it. यो सँगै मैले प्रोग्रेसिभ वेभ पनि र factor affecting the velocity of sound in air पनि मोस्ट इम्पोर्टेन्ट छ नै भनेको छु, त्यो हेर्न नछुटाउनु होला। यसमा मोस्ट इम्पोर्टेन्ट सर्ट एन्सर क्वेसनहरू 7वटा मैले मेन्सन गरेको छु, यो हेरिदिनु होला, प्र्याक्टिस गरिदिनु होला, वान बाई वान जानिदिनु होला है त। मैले यसै त घटाएर तपाईँहरूको लागि सजिलो बनाएको छु, यसैमा नि तपाईँले घटाउनु भयो भने बेस्ट नहुन सक्छ, बेस्ट नहुन सक्छ है त। अब हामी कता जाँदैछौँ त? अब हामी यही वेभ एन्ड वेभसँग रिलेटेड, वेभ एन्ड साउन्डसँग रिलेटेड चारवटा न्युमेरिकल क्वेसनहरू राखेको छु, मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, नजाने म छु है त। अब इलेक्ट्रोस्ट्याटिक्स पोर्सनबाट 9 मार्क्सको आउनेछ। त्यो 9 मार्क्समा दुईवटा मोस्ट इम्पोर्टेन्ट डेरिभेसनहरू, what is electrostatics induction, explain Coulomb's law in electrostatics, most important हुनेछ। Define capacitance of a capacitor, discuss parallel and series combination of the capacitor, most important हुनेछ है त। यो दुईटा लङ क्वेसन नछुटाइदिनु होला र सर्ट एन्सर क्वेसनमा चारवटा सर्ट एन्सर क्वेसन राखेको छु, यो पनि हेर्न नछुटाउनु होला। अब मोडर्न फिजिक्सको कुरा गरौँ, जुनबाट 14 मार्क्सको आउनेछ र लङ एन्सर क्वेसन के के आउन सक्छ त? Explain Einstein photoelectric equation, state and explain Bragg's law, write the laws of radioactive decay and prove decay equation n is equal to n naught equal power minus lambda t, define radioactivity and define a relation between, derive relation between half-life and decay constant, define the term mass defect, binding energy, nuclear fusion, nuclear force. पाँचवटा मात्र पाँचवटा क्वेसन मोडर्न फिजिक्सबाट मोस्ट इम्पोर्टेन्ट भनेर राखेको छु, हेर्न नछुटाउनु होला, हेर्न नछुटाउनु होला। र यो सँगै सर्ट एन्सर क्वेसन पनि राखेको छु, मैले पाँचवटै राखेको छु। Explain the nature of path of electron in electric and magnetic field, define specific charge of an electron, define photoelectric effect, work function, threshold frequency, threshold wavelength, stopping potential, write the importance properties of the X-rays and its uses कहाँ कहाँ हुन्छ भनेर, what is radiocarbon dating यो राखेको छु। यो सँगै मैले मोस्ट इम्पोर्टेन्ट न्युमेरिकलका लिस्टहरू राखेको छु, जेनरली फोटोन च्याप्टरबाट र रेडियो एक्टिभिटी च्याप्टरबाट र क्वान्टाइजेसन च्याप्टरबाट राखेको छु। हेर्न नछुटाउनु होला, हेर्न नछुटाउनु होला, प्र्याक्टिस गर्न नछुटाउनु होला, हेर्न भन्दा पनि प्र्याक्टिस गर्नु होला। कुनैको एन्सर कि म्याचिङ भएन भने मलाई कमेन्ट गर्नु होला, म यी सबै क्वेसनहरूको सोल्युसन गरिदिनेछु। र अर्को म पोर्सन कुरा गर्दैछु म्याग्नेटिजम, जुनबाट पनि 9 मार्क्समा आउँछ। र म्याग्नेटिजममा मैले चारवटा क्वेसनहरू तपाईँहरूलाई, तिमीहरूलाई, साथीहरूलाई मेन्सन गरेको छु। Derive an expression for the magnetic field intensity due to a bar magnet at axial line, at equatorial line, अनि state and explain Coulomb's law in a magnetism, अनि write down the important properties of dia, para and ferromagnetic substance को बारेमा चारवटा क्वेसन, मात्र चारवटा क्वेसन म्याग्नेटिजमबाट है, मात्र चारवटा क्वेसन है। अब सर्ट एन्सर क्वेसन यही म्याग्नेटिजमसँग रिलेटेड चारवटा सर्ट एन्सर क्वेसन राखेको छु र न्युमेरिकल मात्र दुईटा राखेको छु मैले, म्याग्नेटिक मोमेन्ट र पोल स्ट्रेन्थ निकाल्ने र magnetic field intensity on axial line find out गर्ने राखेको छु, हेर्न नछुटाउनु होला। अब मैले अर्को करेन्ट इलेक्ट्रिसिटीको बारेमा कुरा गरेँ। करेन्ट इलेक्ट्रिसिटीबाट 11 मार्क्सको आउँछ। कति मार्क्स? 11 मार्क्स। लास्टै इम्पोर्टेन्ट छ है साथीहरू, इम्पोर्टेन्ट छ है, छुटाउनुहुन्न। र यसमा मैले लङ एन्सर क्वेसन दुईटा राखेको छु है त। पहिलो च्याप्टर केमा त? इलेक्ट्रिक करेन्टमा define resistance and resistivity, derive equivalent resistance when three resistor are connected in the series and parallel. कि त रेसिस्टरको कम्बिनेसन आउँछ कि त क्यापासिटरको कम्बिनेसन आउँछ, 99% आउँछ। इम्पोर्टेन्ट छ है, आएन भने 1% तपाईँको खप्परको कारणले आउँदैन, मेरो कारणले होइन है त। र second question, how do you convert galvanometer into rheometer and voltmeter है त। अर्को नि सजिलो क्वेसन, यहीसँग रिलेटेड चारवटा सर्ट एन्सर क्वेसन राखेको छु, न्युमेरिकल राखेको छु मैले, न्युमेरिकल चारवटा न्युमेरिकल राखेको छु, मोस्ट इम्पोर्टेन्ट छ, हेर्न नछुटाउनु होला। अर्को सेकेन्ड च्याप्टर रेसिस्ट्यान्स एन्ड हिटबाट मैले relation between EMF, terminal PD and internal resistance most important क्वेसनको रूपमा राखेको छु, हेरिदिनु होला। दुईवटा सर्ट क्वेसन राखेको छु, एउटा न्युमेरिकल राखेको छु है त। अब केमिकल इफेक्ट अफ करेन्टबाट, what is Seebeck effect, how does the EMF of the thermocouple vary with the temperature of the hot junction? What do you mean by neutral temperature and temperature of inversion? Long question मा राखेको छु, सर्ट क्वेसन तीनवटा सर्ट क्वेसन राखेको छु। यसरी होल फिजिक्सलाई मैले सार्थक क्याप्सुलमा कन्भर्ट गरेको छु। यति पढेर जानुभयो भने एक्जाममा 80मा 60 एबोभ कन्फर्म हुनेछ। बाँकी रहेको 80मा 76, 77 ल्याउन त तपाईँहरूले पनि यो बुकलाई फलो गर्नुपर्छ। मैले क्लासमा दिएको, म जस्तै तमाम सरहरूले प्रोभाइड गर्नुभएको नोट पनि पढ्ने गर्नुपर्छ है। यति क्वेसन हेर्न नछुटाउनु होला, हृदय सफा राखेर अगाडि बढ्नुहोला। आशा राख्नुपर्छ, कर्म गर्नुपर्छ, जीवन सजिलो बनाउनुपर्छ भनेकै छु। यी सबै कुरालाई मध्यनजर गर्दै एक्जाम आइसकेको छ, वास्तविक स्केजुअल बनाएर, रुटिन बनाएर ढोकाको भित्रपट्टि तपाईँले आफ्ना बाध्यताहरू, तपाईँले आफ्ना सपनाहरू, तपाईँसँगै तपाईँका बाबा मम्मीले देख्नुभएका सपनाहरू साकार बनाउनको लागि कर्तव्यनिष्ठ र अनुशासित भएर लाग्नुपर्छ। हामी धेरैको एउटा न एउटा अब्लिगेसन छ, बाध्यता छ। त्यो ढोकाको भित्रपट्टि ती कुराहरू लेखेर राख्नुहोला। त्यो सबैले देख्दैन, केवल तिमीले मात्रै अथवा तपाईँले मात्रै देख्नुभएको हुन्छ, जसले तपाईँलाई पोजिटिभ मोटिभेसन गर्नेछ। म इजी फिजिक्स र फिजिक्सको टिचरको हैसियतले के सहयोग गर्नुपर्छ, कुनै क्वेसन नजाने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यो क्वेसन सहजीकरण गर्न म सधैँ हरदम हर पल रेडी छु। ओके छ, अब एक्जाम 31 गतेबाट आउँदैछ। त्यो एक्जाम, I mean गते भन्नाले केही समयपछि आउँदैछ। त्यो एक्जामलाई बेस्ट अफ लक भन्न चाहन्छु। अग्रिम अग्रिम सफलताको शुभकामना। Bye bye.